Hello everyone, good morning अनि मेजोस तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है। अन्त आफ्टर अ लङ ग्याप है, मैले भ्लग लास्ट टाइम अपलोड गरेको अघि हेरेको 1 मन्थ भएको रहेछ होइन। तर अब त्यही थियो है, मैले अपलोड गर्नु पाएको थिइनँ। सो आजको थम्बनेल र तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ कसको लागि के को हो भनेर। एक्चुली यो चाहिँ भ्लग होइन, यो चाहिँ भिडियो हो। तर अब मर्निङमा चाहिँ अलिकति यताउता कामहरू गर्दा ओर्दा अब भ्लगै जस्तै बनाऊँ भनेर सोचेँ नि त है। नभए चाहिँ म एक जग्गामा ठक्क राखेर चाहिँ अब म तपाईँहरूलाई भन्न आँटेको थिएँ है, के हो कसो हो भनेर। गाइस, म चाहिँ अघि भर्खरै उठेको, अघि उठ्नु त उठेँ होइन, चिया सिया खाएँ। अन्त अब चाहिँ यहाँ रुमहरू सफा गर्नुपर्छ, एकदमै मेसी भइरहेको छ। बुढाले बिहानै साफसफाइ गरेर त गयो, तर म ढिलो उठ्छु नि त, अनि त्यही भएर बेडहरू चाहिँ यतिकै छ है। अब बेडहरू मिलाएर फेरि बढाल्नु यताउता भइहाल्छ हो। सो आजको काम चाहिँ म थाल्छु ल गाइस। तपाईँहरूलाई आजको भ्लगमा कस्तो हुन्छ के हुन्छ है, हेर्दै जानुहोस् ल। As you all know guys है, विन्टरमा चाहिँ यति धेरै लुगा हुन्छ होइन, यति धेरै मेसी हुन्छ। म त के भन्नु, उसको ड्युटीको लुगा एकपट्टि, मेरो लुगा एकपट्टि हो, घरमा बस्दा लाउने उसको लुगा एकपट्टि, यी यस्तो मफलर सफलर के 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 गर्दा गर्दा यति धेरै उयो हुन्छ। अनि धेरै लुगा पनि निस्किन्छ है, धुनु पनि अल्छी लाग्छ हो। तेरो बेड त मिलाएँ, अब चाहिँ छ लुगा हो, हिजो धोएको हो, सबै सुकेको छ हो, च्यादरहरू फेरेको थिएँ नि त, अब यो मिलाउनुपर्छ, यति धेरै छ हो। तपाईँहरू मेरो किचनमा आइसक्नु भएको छ होइन। यहाँ चाहिँ किचनको नजारा हेर्नुहोस्, ट्यालिङ ल्याङ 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 ल्याङफ्याङ भइरहेको छ। अब यो चाहिँ भट्टाभट्टी साफ गर्नुपर्ने हुन्छ, यो भाँडाकुँडा धुनुपर्ने हुन्छ, अघि ब्रेकफास्ट खाएको हो। सो म भट्टाभट्टी यहाँ गर्छु है। अब किचन सानाकसिनिक भइसक्यो हो, पुसपास पारिरहेको छु। अब यो सुकेर यो ओछ्याउनुपर्छ हो। अन्त यहाँनिर चाहिँ हिजोको सुप उब्रेको थियो, त्यो कराईमा खनाइदिएँ हो। अनि यतिकै हो, यहाँ साफसफाइ भइहालेको छ। यहाँ पनि मैले साफसफाइ गरिसकेँ हो। टोइलेट बाथरुमहरू पनि साफसफाइ गरेर राखिरहेको छु हो। अनि म तपाईँलाई आज मेरो सागबारी देखाउँछु ल, मेरो सागबारी। ल गाइस, यो चाहिँ मेरो हो सानो सागबारी, यस्तो भइरहेको छ हो। यी पानी के पो शीतले गर्दाखेरि अस्ति आधा सफा गरेको, आधा अझै छ। यहाँ डल्लै बादरहरूले हेर्नु न फुलहरू होइन त्यस्तो गरिदिन्छ। अन्त केही गर्नु मन लाग्दैन, अल्छी लाग्छ। त्यो माथि अलिकति म सक्दिनँ हो। अन्त फुलहरू यस्तो गरिदिन्छ। अन्त यो चाहिँ हो मेरो सानो सागबारी। यहाँ सागहरू यत्रो भएको छ। यो बक्चोय हो, चाइनिज साग हो। अन्त अब यो प्लान्टहरू सोच्दैछु म भित्र राख्नु भनेर। अस्तिसम्म पुरा ओइलेको थियो नि त, अन्त बाहिर राखेको थिएँ। खासमा यो इन्डोर प्लान्ट हो, बाहिर पनि लाग्छ, तर धेरै पानी भयो भने चाहिँ खुइलिँदो रहेछ। सो त्यही भएर म अब यो भित्र राख्नु भनेको। यो चाहिँ बाहिरकै हो। यहाँ पनि छ लेटसहरू राखेको छु, तर भर्खर भर्खर उठ्दैछ, ढिलो उठ्छ नि त यो लेटसहरू। ए ह, यहाँ पनि छ साग। सबै प्लान्टहरू। यहाँ खोर्सानी रोपेको छु हो। यहाँ धनियाँ अस्ति छरेको भएको छैन। यो हाम्रो अलिकति दाउरा यस्तै छ बाहिर गार्डन। सो गाइस, मैले चाहिँ काम कुरोहरू सकिसकेँ होइन। अब सिर्फ खाना बनाउनु मात्रै छ, किनकि बिहानै मेरो हस्बेन्डले गरेर जानुहुन्छ नि त, पोछाहरू लगाएर यताउता भाँडाहरू धोइदिएर, अन्त अलिअलि उब्रेको चाहिँ म धुन्छु है। सो यो मैले चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ नि त, मैले भ्लग जस्तै टाइपको बनाउँदिनँ भनेर। अनि त्यही भएर फेरि काम गरेको यताउताको भिडियोहरू तपाईँलाई देखाइरहेँ भने चाहिँ फेरि लामो हुन्छ, टुङ्गिन्छ है। अन्त मेन जो टपिक छ है, त्यही टपिकमा चाहिँ म आउनु चाहन्छु है। अनि त्यही भएर चाहिँ मैले भ्लगहरू धेरै बनाइनँ, भिडियोको तौरमा तपाईँलाई देखाइरहेको छु है। सो तपाईँहरूलाई थाहा छ मैले धेरै ग्याप गरेको थिएँ होइन गाइस। अन्त त्यही भएर पनि मलाई अल्छी लागिरहेको थियो है, युट्युबमा के गर्नु के गर्नु है, अब रिभिल गर्नु कि नगर्नु। फेरि अब यस्तो हुन्छ कि अब कतिवटा कुरा हुन्छ है, अब घरबाट पनि फ्यामिलीबाट पनि अहिले नगर्नु भन्ने कुराहरू भइरहेको छ, अहिले पनि स्टिल भनिरहेको छ मलाई है। किनकि अब अलिकति धेरै अलिकति कम्प्लिकेसनहरू छ नि त मेरो लाइफमा, मेरो यो जर्नीमा है। तर पनि मलाई चाहिँ लाग्छ कि जति हामीले खुसीहरू बाँड्यौँ होइन, जति अब अरूसँग तपाईँहरूसँग अब फ्यामिली एज अ फ्यामिली भएर तपाईँलाई खुसीहरू सेयर गरेँ, त्यति नै मेरो जो कम्प्लिकेसनहरू छ त्यो घट्दै जान्छ जस्तो मलाई चाहिँ लाग्छ है। किनकि एउटा अब सबैजनाले त सबैजना नराम्रो हुँदैन है, अब एक दुईजना मान्छे हुन्छ नराम्रो, तर सबैजना हुँदैन है। कतिजनाले मेरो राम्रोकै लागि सोचेको हुन्छ, अन्त अब मलाई ब्लेसिङहरू पनि दिन्छ है। अब त्यही ब्लेसिङहरू थुप्रिँदै थुप्रिँदै गएपछि चाहिँ अब मेरो कम्प्लिकेसनहरू घट्दै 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 गएर जिरो लेभलमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ है। तपाईँहरूलाई मैले किन टुङ्गाएको है लामो, अब मैले मेन तपाईँहरूलाई गुड न्युजै भनेको छुइनँ हो, किन किन के कुराको बोलेको मलाई त्यो तपाईँहरूलाई भनेकै छुइनँ। सो किन के कुरा हो भन्दाखेरि चाहिँ अब तपाईँले टाइटल र थम्बनेल देखेर त चाल पाइसक्नुभयो होला, तर पनि अब म तपाईँलाई मेरो मुखबाटै तपाईँहरू सुन्नु चाहनुहुन्छ होला है। अनि म चाहिँ हेर्नु न यस्तो जाडो छ बाहिर, तर पनि मलाई पुरा गरम हुन्छ हो, त्यही छ अब अहिलेको सिचुएसन, अहिलेको करेन्ट सिचुएसन मेरो त्यस्तो चलिरहेको छ है। सो के हो भन्दाखेरि चाहिँ yes guys, I am pregnant है। हामी दुईजना, म मेरो हस्बेन्ड चाहिँ अब प्यारेन्ट्स हुन गइरहेको छौँ होइन। अन्त अब यो जर्नी चाहिँ एकदम राम्रो बितोस् भनेर चाहिँ म उयो गर्छु, भगवान्सँग प्रे पनि गर्छु है। अनि तपाईँहरूले पनि प्लिज प्रे गरिदिनुहोस् होला कि अब म मेरो हस्बेन्डले चाहिँ चिताएको राम्रो कुराहरू पुरा भएर गयोस् होइन। अब हामीले बेबीको लागि जे जे चिताएको छु त्यो कुराहरू राम्रोसँगले पुरा भएर गयोस् भनेर है। अन्त यो कुरा भन्दाखेरि मलाई अलिकति इमोसनल पनि हुन्छु गाइज है, किनकि अब यो मोमेन्टको लागि हामीले धेरै वेट गरेको थियौँ नि त होइन। अनि फाइनली यो मोमेन्ट चाहिँ आइसकेको छ, अनि तपाईँहरूलाई रिभिल गर्नु पनि टाइम आइसकेको छ है। अनि अहिले चाहिँ म अब थर्ड ट्राइमेस्टरमा जानु आँटेको छु है। अहिले म सेकेन्डमै छु, तर मेरो अब हार्डली 2-3 हप्ता रहेको छ हो। अनि त्यसपछि चाहिँ म थर्ड ट्राइमेस्टरमा गइसक्छु, जान्छु है। अन्त अहिले पछि रिभिल गर्नु, पछि रिभिल गर्नु भन्दै थियो है फ्यामिलीबाट पनि, अनि अहिले नगर्नु भन्ने कुरा चल्दै थियो। तर अब हाम्रो चाहिँ म के छु भने तपाईँहरूलाई थाहै छ, म मेरो हस्बेन्डको वर्क प्लेसमा छु है। अनि अब यहाँनिर चाहिँ अब कुराहरू लुकाउनु सकिँदैन है, भनिहाल्नुपर्छ। अब रिपोर्ट पुग्छ, के हुन्छ यताउता होइन। अनि सबै यहाँ थाहा पनि छ, अब उता घरमा पनि थाहा भइसकेको छ है। अन्त त्यही भएर मलाई चाहिँ लाग्छ कि अब सबैलाई त थाहा छ होइन, अब सबैलाई थाहा छ। अनि त्यही भएर पनि अब मैले भ्लग बनाउँछु है, किनकि धेरै लामोसम्म टुङ्गाएँ भने पछिबाट लास्टमा के मलाई चाहिँ यस्तो लाग्छ कि म हरेक अब यो जर्नीमा कम्प्लिकेसन होस् या नहोस्, मैले चाहिँ यो जर्नी चाहिँ फुल्ली मलाई ह्याप्पिलीसँगले स्पेन्ड गर्नु मन छ है, किनकि यो टाइम फेरि पनि दोबारा आउँदैन है। अन्त त्यही भएर चाहिँ मैले यो रिभिल गरेको हो है। अनि पछि पनि फेरि कति भन्नु है, अब धेरै पछि नै भइसकेको छ है। अहिले रिभिल गर्दा ओर्दा त सेकेन्ड ट्राइमेस्टर त मेरो खतम, अलमोस्ट खतमै हुनु आँटेको छ। अब थर्डमा जानु आँटेको छु त ठिकै हो टाइम होइन अहिले रिभिल गर्ने। अन्त मैले हस्बेन्डलाई पनि शुभमलाई पनि भनेँ कि अब रिभिल गर्छु भनेर। उसको त यही छ कि अब तिमीलाई जहिले मन लाग्छ गर्नु भन्छ है। उसले त अस्तिदेखिकै गर्छौ गर्दैनौ भन्दैनौ भिडियो बनाउँदैनौ भनिरहेको थियो। तर अब मलाई पनि अलिकति अरू अब अलिकति डर लागेकै थियो है अब कम्प्लिकेसनहरू आउँदाखेरि। त्यो कम्प्लिकेसन के हो त्यो तपाईँहरूलाई म बादमा भन्छु गाइज है। अहिले फिलहाल चाहिँ म राम्रो प्लेसमा छु है। अब त्यस्तो मैले केही नराम्रोहरू सोचेको पनि छुइनँ, भएको पनि छैन, सबै राम्रै चलिरहेको छ है। अन्त अझै तपाईँले ब्लेसिङ दिनुहोस्, अझै नथाहा पाएको मान्छेहरूले अहिले थाहा पाइसक्नु पनि भयो होला है। अनि तपाईँले प्लिज मलाई ब्लेसिङ दिनुहोस्, मेरो बेबीलाई ब्लेसिङ दिनुहोस् होइन। अनि यस्तो कुराहरू गर्दाखेरि कतिजनाले नराम्रो सोच्नु पनि भयो होला कि कस्तो खालको भिडियो बनाएको यताउता भनेर कतिले सोच्छ नि त है अब यो कुरामा। तर अब मैले चाहिँ मेरो मनको फिलिङ्स है, मेरो लाइफमा के चलिरहेछ त्यो सेयर गरेको एज अ भ्लगर भएर होइन। अन्त मैले चाहे एक महिनादेखिको भ्लग नबनाए पनि मेरो थट्समा त रहन्छ नि त कि म मेरो युट्युबमा फ्यामिलीहरूलाई म रिभिल गर्छु भनेर। सो त्यही बनाएको हो। प्लिज तपाईँहरूले नराम्रो नसोचिदिनुहोस् होला हो। अहिले मेरो वेट पनि गेन भइसकेको छ हो। अन्त त्यही हो, मेरो जर्नीहरू यस्तै थियो है। अन्त मैले कतिवटा कुराहरू भन्नु, पुरा एक्सप्रेस गर्नु मन छ, यस्तो यस्तो भनेर मजाले भन्नु मन छ कि, तर के भन्नु भन्नु त्यो मुखमै आएको छैन गाइस कि। त्यो भएर प्लिज इग्नोर गरिदिनु होला। कतिवटा मेरो वर्डहरू मिस्टेकहरू पनि हुनसक्छ है। अब ह्याप्पी भएर पनि मैले यो भनिरहेको छु नि त, अन्त त्यो वर्डहरू बिर्सिन्छु क्या पछि, ए मैले यस्तो भनेको भए हुन्थेछ भन्ने हुन्छ। तर I hope तपाईँहरूले मेरो फिलिङ्स बुझिदिनुहुन्छ होला, मैले के भन्नु चाहेको तपाईँहरूलाई भनेर है। अन्त म चाहिँ शुभमसँगै रिभिल गर्नु भनेर सोचेको थिएँ कि, तर उसकोमा केही पनि उसले जान्दैन बोल्नु, एक्सप्रेस गर्नु जान्दैन। मैले अघि पनि उसलाई फोन गरेर भनेँ कि आज मैले यो भ्लग बनाइरहेको छु, यो भिडियो बनाइरहेको छु है, यसमा चाहिँ आएर तिमीले पनि केही बोलिदेऊ ल मसँग बसेर भनेको, म बोल्दिनँ, तिमी आफै भन अरे, मलाई त्यस्तोमा इन्भल्भ नगर, म जान्दिनँ भन्छ नि त। अन्त उसको पनि अब फिलिङ्सहरू एक्सप्रेस गरेको सुनौँ भन्छ कि, तर ख छ मेरोबाट, ख मान्दैन हो। अन्त अहिले तर पनि म एकपल्ट ट्राई चाहिँ गर्छु उसको मुखबाट सुन्ने है, के भन्दो रहेछ उसले भनेर हो। तर एकदमै ऊ चाहिँ अब अलिक साई छ नि त अब, किनकि ऊ यस्तो क्यामेरा अगाडि बोल्नु सक्दैन होइन। तर पनि मेरो खुसीको लागि कतिपल्ट त मेरो भ्लगमा आइसकेको छ है। दो उसले मान्दैन, चाहँदैन कि ऊ भ्लगमा आयोस् भनेर, लाज लाग्छ भन्छ, उसले फोटो धरी खिच्नु मान्दैन गाइस है। तर पनि म चाहिँ जबरजस्ती खिचाउँछु, जबरजस्ती भन्छु नि त है। तर पनि सबै कुरा मैले जबरजस्ती गर्नु पनि त मिलेन हो। अन्त अब उसको पनि आफ्नो आफ्नो थट्स हुन्छ है। सो गाइज, अलिकति इमोसनल पनि भएँ म अघि बिचमा होइन, तर ब्याक टु पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम एकदम एकदमै खुसी छौँ, हाम्रो फ्यामिलीहरू पनि एकदम धेरै खुसी छ है। अन्त हामी चाहिँ एकदम वेट गरिरहेको छु हाम्रो बेबीलाई welcome गर्नको लागि होइन। अन्त अझै छ, टाइम छ, मेरो बेबी आउने अझै टाइम छ है। तरै पनि हामी चाहिँ एकदम एक्साइटेड भइरहेको छ, प्लस डर पनि छ है। मलाई चाहिँ एकदम डर लाग्दो रहेछ। अब एकपल्ट एज अ मदर भइसकेर अब जब पेटमा आउँछ नि, त्यहाँदेखिको धेरै सोच आउँदो रहेछ, धेरै डर पनि लाग्दो रहेछ। अन्त मैले त्यही कारण पनि हो रिभिल नगरेको, मैले अस्ति रिभिल गर्ने भनेर सोचेको है, तर कति कुराहरूले डर लाग्दो रहेछ क्या हो। अब हुन्छ नि, मैले आफ्नो आमा भइसकेर चाहिँ फिल गरेँ है, अब आमा बन्नु आँटेको छु हुन त, तर पनि अब पेटमा आइसकेदेखिको चाहिँ अब आफैलाई चाहिँ आमै फिल हुँदो रहेछ क्या, हुन्छ नि। अन्त त्यही हो, अब हामीलाई खुसी पनि लागिरहेछ हाम्रो यो जर्नीमा है। अब डर पनि छ, एक्साइटेड, डर दुइटै मिक्सअप भइरहेको छ हाम्रो लाइफमा चाहिँ होइन। अन्त एकदम अहिले चाहिँ जर्नी एकदम स्मुथ चलिरहेको छ गाइज है। अन्त सो अब यहाँदेखिको उता तपाईँलाई म के भन्नु है, केही भन्नु सक्दिनँ। अन्त तपाईँलाई यही रिभिल गर्नु मन थियो that we are going to be a parents soon होइन। अन्त एकदमै खुसी लागिरहेको छ है। अहिले म मेरो शुभमकोबाट पनि मुखबाट पनि एक दुईवटा कुराहरू सोध्छु म होइन, के भन्दो रहेछ उसले, उसलाई नदेखाए पनि उसको आवाजले, भोइसले है, किनकि अब ऊ ड्रेसमै हुन्छ नि त। अन्त त्यति बेला चाहिँ मैले फिल्म गर्नु मिल्दैन। म चाहिँ भर्खर उठिसकेँ होइन, इभिनिङ भइसक्यो हो। अन्त तपाईँलाई चाहिँ म अहिले शुभमले के सोच्छ होइन, मतलब उसको फिलिङ्स के छ त्यो भन्छु भनेको थिएँ होइन। ऊ त लजाएर लजाएर यत्रो बेर भइसक्यो, मानेकै छैन हो। अब ऊ पनि ड्युटी जाने टाइम भइरहेको छ नि त उसको, अब टाइम छैन। अन्त हामी एकदम प्रपर बसेर बात मार्नै पाएको छुइनँ है। अब यो एकछिन रेस्ट गर्छ, त्यहाँदेखि फेरि जाने टाइम भइहाल्छ नि त उसको। सो एकछिन बन्द गर न त्यो उयो, कपिराइट आउँछ मेरो। लु भन न, के छ तिम्रो थट्स, मतलब कस्तो लागिरहेको छ, मतलब अब हामी प्यारेन्ट्स बनिन आँटेको छु होइन। अब उसलाई नदेखाए पनि तपाईँले भोइस चाहिँ सुन्नु ल, उसले के भन्दो रहेछ।
अब एकदम खुसी लागिरहेको छ नि मलाई हो। अब हाम्रो
मुखमा रस्ताको पत्थर बोकेर।
लगभग 4 साल बाद होइन, अब हाम्रो बेबी हुँदैछ, अब हामीलाई खुसी लागेको छैन एकदम मनमा।
अब फेरि
मेरो लागि अब ठुलो गिफ्ट अब मेरो बुढीले दिँदैछ मलाई, होइन?
किनकि हाम्रो एनिभर्सरी आउन आँटेको छ नि त है।
अब एनिभर्सरी आउन आँटेको छ। अब हामी धेरै के भन्छ, धेरै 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 भन्दा धेरै वेट गरिरहेको छौँ, अब कहिले आउँछ होला हाम्रो पुने भनेर।
देख्नुभयो होला, यस्तो लजाइरहेको छ लु, ब्लसिङ भएर केही छैन। तपाईँहरूलाई देखाउनु सक्यो भने देखाउँथेँ, अब युनिफर्ममा छ नि त, अलिकति अब हामीले बुझिदिनुपर्छ यो कुरामा है, तपाईँहरूले पनि बुझिदिनुहुन्छ होला। अन्त हेर्नु न, मेरो फेसहरू यस्तो हुन्छ कि स्वेलिङहरू भएको जस्तै के भएको भएको, फेरि भर्खर उठेर पनि होला कस्तो देखिरहेको छ हो। उसलाई चाहिँ मैले नि एकदम मनाएको, तिमीले भन, आफै भन भन भन्छ कि अब म मात्रै आमा बनेको होइन, ऊ पनि त बाबा बनेर आएको छ होइन। अन्त उसको फिलिङ्स के रहेछ भनेर सोध्नु पऱ्यो नि त होइन गाइज। अन्त तिमीलाई म क्यामेरामा देखाउँदिनँ, तिमीलाई यतिकै भन न त, तिमीलाई ड्युटी जानु ढिलो भइसक्यो भने भनेको नि। किनकि ऊ आउँछ, एकछिन रेस्ट गर्छ, त्यहाँदेखि फेरि ड्युटी जान्छ, त्यहाँदेखि फेरि ब्याडमिन्टन खेल्नु जान्छ। उसकोमा नि मेरो युट्युब भिडियोको लागि चाहिँ टाइम छैन है, टाइम छैन। बुढाहरू चाहिँ यस्तो हुँदो रहेछ है लु, काम गरेको गरेकै, काम गरेको गरेकै, अब खाना खानु पऱ्यो यताउता, किनकि अहिले मैले केही गर्नु सक्दिनँ नि त। अन्त त्यो फ्री टाइममा चाहिँ उसले सबै घरको काम गर्छ, यताउता गर्छ होइन। अब त्यति बेला पनि अब उसले काम गर्दै गर्दा मैले यहाँ आऊ त्यहाँ आऊ भनेर भन्नु पनि त सक्दिनँ हो। अब ऊ चाहिँ जानु आँटेको छ, रेडी हुँदैछ ड्युटी जानुलाई मेरो बुढो।
लजाएको भन्दैन हौ, त्यसलाई खुसी भन्छ, खुसी। अब कति खुसी छ अब प्यारेन्ट्स हुनु पाउँदा होइन। अब हामी धेरै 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 ह्याप्पी छ नि अब हामी।
यस्तै छ हाम्रो लाइफ, यस्तै चल्दैछ है। अस्तिसम्म 3 महिना त कस्तो बितायो है, बुढालाई थाहा छ। सो अब चाहिँ यहाँ जान आँटेको छ। बाई।
बाई। होइन?
गाइस, अब चाहिँ म खानाहरू बनाउँछु, यताउता काम गर्छु है। अन्त के भन्छ, अब चाहिँ मलाई धेरैजनाले पनि सोध्दै थियो होइन, अब कतिले कङ्ग्रेचुलेट गरिरहेको छ भिडियोमा है, अनि कतिले सोधिरहेको छ। अब त्यो लुकाएर पनि लुकाउने कुरा होइन होइन, अनि त्यही भएर पनि मैले रिभिल गरिदिइहालेको है, गरिदिइहालेको भन्दा पनि लेटै भइसक्यो। तपाईँहरूले चाहिँ अब शुभमको पनि कुरा सुनिसक्नुभयो होला है। उसलाई देखाउनु त मन थियो, तर अब रेस्टमै हुन्छ नि त, 24 आवर्सै हुन्छ भनौँ न हो, एकछिन रेस्ट गर्दाखेरि मात्रै हो, नभए गइहाल्छ। रेस्ट पनि 1 घन्टाहरू जस्तो गर्छ नि त। अनि त्यही भएर मैले भ्याएकै छुइनँ उसलाई है। अन्त मैले भनेँ कि तिमीलाई म भिडियोमा देखाउँदिनँ, यतिकै ब्याकग्राउन्डबाट भन न भने नि त है। अब सँगै भएर पनि त्यही हो होइन गाइस, अब मजासँग रिभिलै गर्नु पाएको छैन। अन्त त्यही भएर पनि मलाई भिडियो बनाउनै मन लागेको थिएन, तर पनि अब इन्स्टाग्रामतिर मलाई सोधिरहेको छ नि त। अन्त त्यही हो आजको मेन भ्लग बनाउनु, मेरो भिडियो बनाउनुको मोटिभ होइन, तपाईँहरू सबैजनालाई रिभिल गर्नु हो। अनि एकदम लामो पनि भयो होला, अब धेरै टाइम पनि भएको थियो, एक्सप्रेस गर्नु मन थियो होइन, मेरो फिलिङ्सहरू भन्नु मन थियो। सो त्यही भएर चाहिँ एकदम लामो भयो होला भ्लग। I hope तपाईँहरू अल्छी नमानी हेरिदिनु भयो होला एन्डसम्म है। Thank you for watching. Bye bye guys.